अन्तत झापा जिल्लाको अर्जुनधारा वडा नम्बर 12 मा घट्यो डरलाग्दो घटना। आफ्नै प्रेमीद्वारा छोरीले घाँटी रेटी रेटी प्रेमिकाको हत्या, छिमेकी अचम्म र चकितमा परेका छन्। झापा जिल्लाको अर्जुनधारा वडा नम्बर 12 मा अचम्म र चकितको घटना घटेको छ। तपाईहरुलाई सुन्दा पनि हो कि होइन जस्तो लाग्न सक्छ, तर वास्तविक घटेको भने घटना नै हो। दर्शक महानुभावहरू, तपाईहरु आज मात्रै मेरो अपडेट टिभीमा आउँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू चाहिँ तपाईहरु भएकोसम्म चाँडोभन्दा चाँडो आइपुगोस् भन्ने हाम्रो चाहना हो। दर्शक महानुभावहरू, झापा जिल्लाको अर्जुनधारा वडा नम्बर 12 मा चाहिँ अचम्म र चकितको र अहिले हामी पनि निकै नै चिन्तितमा परेका छौँ। हामी मात्रै नभएर सारा नेपाली जनताहरू, देश विदेशमा रहनुभएका प्रिय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, नेपालमा कस्ता कस्ता घटनाहरू घट्न थाले त है, हामी अचम्ममा परेका छौँ। हामी नै अचम्ममा परेका छौँ। झन् सात समुद्र पारी परदेशमा हुने नेपाली दाजुभाइहरू त कति चिन्ता लागिरह होला, देशकोमा उस्तै आर्थिक मन्दी लागिरहेको छ। नेपालमा यस्ता घटनाहरू पटक पटक घटिरहेका छन्। केही दिन अगाडि मात्रै मोरङ जिल्लामा सुन्दर हरैँचा वडा नम्बर 7 मा चाहिँ आफ्नै आमाले दुई छोरीलाई मारेको थिइन् विष पिलाएर। दर्शक महानुभावहरू, यस्ता घटनाहरू केही दिन अगाडि पनि अर्को घटना पनि घटेको थियो केही महिना अगाडि। दर्शक महानुभाव, यस्ता घटनाहरू नेपालमा आखिर किन पटक पटक घटिरहन्छ? दर्शक महानुभाव, अब कुरा गरौँ हामी झापा जिल्लाको तर्फ लाग्छौँ। हामी अब झापा जिल्लामा जुन घटना घट्यो अर्जुनधारामा, जुन त्यो घटना चाहिँ शुक्रबारतिर घटेको घटना हो, शुक्रबारको दिन घटना घटेको हो। आफ्नो प्रेमिका हो भनेर त्यहाँका स्थानीय व्यक्तिहरूले त्यो केटीलाई लिएर केटाकेटी यता त्यता हिँड्दाखेरि चाहिँ त्यहाँका स्थानीयहरूले सोद्धाखेरि को हो यो केटी चाहिँ, को पर्छ तपाईँको भन्दाखेरि चाहिँ उनले चाहिँ जुन युवकले चाहिँ जुन युवतीलाई हत्या गरेर मारे, उनले चाहिँ बताएका थिए कि मेरो प्रेमिका हो भनेर, मेरो गर्लफ्रेन्ड हो भन्ने तरिकाले उनले चाहिँ बोलेका भन्ने कुराहरू त्यहाँका स्थानीय व्यक्तिहरूले जानकारी दिनुभएको छ। एकदमै दुःखलाग्दो घटना घटेको छ। उक्त केटी जुन उक्त महिला भनौँ, उक्त युवती चाहिँ इलाम जिल्लाको भन्ने कुराहरू खुलिरहेको छ। केटाको चाहिँ हालसम्म परिचय नखुलेको स्थानीय व्यक्तिहरूले हामी त्यहाँनिर स्थल रिपोर्टको लागि जाँदाखेरि त्यहीँ हामीलाई त्यही कुराहरू जानकारी दिनुभयो। दर्शक महानुभावहरू, त्यहाँका स्थानीयहरूले भने अनुसार, हामीलाई जानकारी दिए अनुसार चाहिँ पहिला यसरी प्याट्ट हाने, जिस्केर प्याट्ट हाने जस्तो गरेर हाने जस्तो मात्रै लागेको थियो अरे त्यहाँका स्थानीय, त्यहाँका जनताहरूलाई, त्यहाँका स्थानीय बासिन्दाहरूलाई। तर 7-8 इन्चको छुरीले घाँटी रेटी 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 चाहिँ मारेका रहेछन् ती युवाले। दर्शक महानुभावहरू, अचम्म र चकितको घटनाहरू किन यस्तो दोहोरिरहन्छ? नेपालको कानुन पो भएन कि आखिर किन चाहिँ यस्ता घटनाहरू चाहिँ बारम्बार दोहोरिन्छ हाम्रो नेपालमा? भन्नुहोस्, आफ्नो मनमा लागेका अमूल्य विचारहरू मुनि कमेन्ट बक्समा लेख्नुहोला। बार बार यस्तो न्युजमा आइरहनु, बार बार तपाईँको छिमेकमा यस्तो घटना घट्नु, हाम्रो नेपालमा हामी बसेको, हामी जन्मिएको भूमिमा यस्ता घटनाहरू बारम्बार दोहोरिरहेका छन्। आखिर किन हाम्रो कानुन फितालु भएको हो? तपाईँहरू आफ्नो मनमा लागेका विचारहरू अनिवार्य मुनि कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शक महानुभावहरू, यस्ता घटनाहरू पटक पटक दोहोरिरहेका छन्। हेर्नुहोस् त, ती जुन युवतीका आमा बुवाहरू कति अहिले पीडामा परिरहनु भयो होला, उहाँहरू चिन्तितमा हुनुहुन्छ होला, कति धेरै उहाँहरूलाई दुःख लागिरहेको होला। ती युवती के के लाउँ लाउँ, के गरौँ, के खाउँ भन्ने उमेरकी युवती, भर्खरै 19 वर्ष मात्रै पुगेको भन्ने कुराहरू ती युवती त्यहाँका स्थानीय बासिन्दाहरूले हामीलाई जानकारी दिनुभएको छ। यस्ता घटनाहरू किन घट्छ बारम्बार? हेर्नुहोस् त, अब उनको परिवारमा कतिजना हो त्यो पनि हालसम्म खुलेको छैन। दर्शक महानुभावहरू, बडा पीडा, एकदमै दुःख लाग्दो समाचारहरू तपाईँहरूको माझमा मैले लिएर आएँ। दर्शक महानुभावहरू, आजको बसेबाट चाहिँ म ग्याबरन बिदाउन चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि आगामी दिनमा हाम्रो छिमेकमा, तपाईँको छिमेकमा, तपाईँको गाउँमा यस्ता घटनाहरू तपाईँको समाजमा नघटोस्। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामीले यस्ता घटनाहरू नघटुन् भनेर हामीले बारम्बार यस्ता भिडियोहरू, सामग्रीहरू जहाँ घटना घट्छ त्यहाँ पुग्छौँ ताकि आगामी दिनमा यस्ता घटनाहरू नघटोस्। हाम्रो समाजमा यो भिडियो सम्प्रेषण गरी सार्वजनिक गर्न पाए त आगामी दिनमा यस्ता घटनाहरू घट्दैन थियो कि, यस्ता गतिविधिहरू हुँदैन थियो कि भनेर हामी पुग्छौँ जहाँ भए तापनि 2-3 घन्टाको यात्रा तयार गरी। तर यस्ता घटनाहरू हुन छाड्दैन, झन् शिक्षित भएछन् जस्तो लाग्छ मलाई। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला अनि आफ्नो मनमा लागेका विचारहरू पनि कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। आजको बसाइबाट म ग्याबरन पनि बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।